सपनामा टीका लगाएको देख्नु कस्तो फल मिल्छ त? हामी धेरै मान्छेहरूले चाहिँ सपनामा टीका लगाएको सपना जसले पनि देख्छौँ र सपनाको पनि बेग्ला बेग्लै अवस्था अनुसारको फल मिल्दछ। कस्तो अवस्थामा कति बेला हैन, कस्तो अवस्थामा चाहिँ कसले टीका लगाइदियो भन्नेमा पनि डिफ्रेन्ट डिफ्रेन्ट फल मिल्छ। कति बेला तपाईको व्यवहारिक जीवनसँग पनि जोडेर हेर्नुपर्छ सपनालाई। जस्तो कि तपाईको व्यवहारिक जीवनमा जस्तो चलिरहेको छ हामीले त्यस्तै किसिमको चाहिँ सपनाहरू पनि देख्ने गर्छौँ। र यदि अझै स्पेसली बिहानको समयमा बिहानी पख 4 बजेपछि यता देख्नुभएको सपना छ भने चाहिँ तपाईलाई एकदम शीघ्र फल प्राप्ति हुन्छ। र सपनाको मानसिक, मनोवैज्ञानिक हैन, वैज्ञानिक सम्पूर्ण ढङ्गबाट चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। सपनाले चाहिँ व्यक्तिको भूत, भविष्य, वर्तमान सबै कुरालाई चाहिँ यसले प्रस्तुत गर्छ के। यसले चाहिँ एउटा तपाईलाई चाहिँ यदि केही राम्रो हुन छ अथवा नराम्रो हुन छ, केही हुन छ भनेदेखि तपाईलाई पहिले कतिपय व्यक्तिहरूलाई चाहिँ पहिले त्यसको बारेमा सूचना हुन्छ। तपाईको एउटा सूचना हो के सपना भनेको तपाईलाई एउटा केही सूचना, अब केही हुँदैछ है, राम्रो नराम्रो केही हुँदैछ है भनेर तपाईलाई सङ्केत दिएको हो। र आज मैले विशेष गरेर तपाईहरूलाई सपनामा टीका लगाएको सपना कस्तो हो त यस बारेमा धेरै भक्तहरूको चाहिँ जिज्ञासा रहेको छ। त्यस कारणले गर्दा यस बारेमा म तपाईहरूमा चर्चा गर्दैछु। विशेष गरेर यदि तपाईलाई विविध किसिमको समस्या छ, चिना टिप्पणी बनाउन हेराउन मन छ हैन, घरको पसलको माटोहरू देखाउन मन छ भनेदेखि मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर सपनामा टीका लगाएको सपना भने एकदम राम्रो हो। यसले तपाईको सकारात्मक ऊर्जा, साहस, हिम्मत हैन, यसलाई चाहिँ इन्डिकेट गर्छ है। तपाईलाई चाहिँ शुभ परिवर्तनहरूको सङ्केत हो, जीवनमा चाहिँ राम्रो परिवर्तनहरूको सपना के अरे सङ्केत हो। यसले यो चाहिँ विजय र समृद्धिको प्रतीक हो। र अब चर्चा गरौँ कस्तो व्यक्तिले कुन अवस्थामा टीका लगाइदिँदा चाहिँ, कस्ता व्यक्तिहरूले टीका लगाइदिँदा चाहिँ के फल मिल्छ त है। यदि तपाईलाई सपनामा आफ्नो गुरु, पुरोहित, पण्डित गुरुहरूले हैन, बा आमाले टीका लगाइदिइरहनु भएको छ भने यसको सङ्केत भनेको सत्मार्गमा हिँड्नको लागि प्रेरणा दिएको र तपाईको जीवनमा कुनै एकदम इम्पोर्टेन्ट निर्णय हुँदैछ भने त्यसको राम्रो सफलतापूर्ण चाहिँ सफल होस्, त्यसको चाहिँ सफलता मिलोस्, त्यो राम्रो होस् भनेर आशीर्वाद दिइरहेको र त्यो सफल हुने सङ्केत हो। र यदि सपनामा प्रेमी प्रेमिकाले एकअर्कालाई टीका लगाइदिएको सपना देख्नुभयो भने एकअर्कामा चाहिँ भावनात्मक रूपमा एकदम मजबुत बनिने र गहिरो समझदारी, डिप लभ क्या, त्यस्तो खालको चाहिँ एकअर्कामा एकदम अन्डरस्ट्यान्डिङ त्यो खालको चाहिँ सङ्केत गरिएको भनेर बुझ्नुहोला। र यदि कुनै अन्जान नचिनेको व्यक्तिले तपाईलाई टीका लगाइदिइरहेको छ भनेदेखि तपाईको जीवनमा नयाँ मान्छे आउँदैछ अथवा तपाईको कार्यमा चाहिँ, तपाईको करियरमा चाहिँ कुनै नयाँ मान्छेको चाहिँ सहयोग मिल्नेछ, हात मिल्नेछ, तपाईलाई नयाँ अवसरहरू प्राप्ति हुँदैछ भन्ने सङ्केत हो। र यसको एउटा अर्को के छ भने यदि लेडिजहरूले चाहिँ कति कति बेलामा रातो टीका लगाएको सपना देख्नुभयो भने तपाईको महिनावारी जस पिरियड पनि हुन्छ है। यो चाहिँ तपाईको अब पिरियड हुने हुने टाइमको बेलामा पनि यस्तो सपनाहरू देखिन्छ, रातो टीका लगाएको सपना देखिन्छ। र अर्को कुरो अब टीकाको रङ अनुसार पनि यसको डिफ्रेन्ट डिफ्रेन्ट फल मिल्छ। यदि रातो टीका लगाइदिइरहेको हो भने शक्ति, साहस, विजय हैन, अनि मनोकामना पुरा हुने चाहिँ सङ्केत हो भनेदेखि तपाईले सेतो टीका लगाइरहनु भएको छ भने मानसिक स्थिरता र आध्यात्मिक उन्नति हुनेछ भन्ने सङ्केत हो। र बिहानको बेलामा देखेको सपना अवश्य नै फलदायी हुन्छ।
पुरा हुन्छ। अरू अरू विषयको बारेमा, अरू अरू सपनाहरूको फलको बारेमा नि जान्न इच्छा छ भने हजुरहरूले अधिक रूपमा देख्ने सपना के हो तल कमेन्ट बक्समा गएर तपाईहरुले लेख्न सक्नुहुनेछ। म त्यसको बारेमा फेरि अर्को भिडियो अवश्य नै लिएर आउनेछु भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।